चाइनाको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसको संक्रमण बढ्दो छ। यसैलाई मध्यनजर गर्दै नेपाल सरकारले लकडाउनको घोषणा गरे। लकडाउनको समयमा सर्वसाधारण मानिसहरू घरभित्र नै बस्नुपर्ने हुन्छ। साथै यो रोग एक रोगी व्यक्तिबाट स्वास्थ्य व्यक्तिमा कसरी सर्ने गर्दछ भनी पत्रपत्रिका, मोबाइल, सञ्चार माध्यमहरू भएभरका सम्पूर्ण माध्यमहरू मार्फत सबैमा जानकारी र अवगत नै छ। नेपाली उखान छ नि, रातभरि रुँग्यो बुढी त जिउँदै। हो, सोही उखान यहाँ एकचोटि प्रष्ट दोहोरिएको छ। जस्तो कि अति आवश्यक काम बाहेक अन्य बेला घर बाहिर ननिस्कौँ, कुनै ठाउँमा भिडभाड नगरौँ, एकदेखि अर्कोको दूरी कम्तीमा पनि 1 मिटर बढी राखौँ, मास्कको प्रयोग गरौँ आदि। तर यहाँ यी सबै नियमको धज्जी नै उडाइँदैछ। न त भिडभाड नै कम छ, न त एकदेखि अर्काको दूरी नै कायम गरिएको छ। खाना पकाउने ग्यासको धुनमा लकडाउनको अर्थ नै सर्वसाधारणहरूले भुले। यो नियम उहाँहरूको ज्यान बचाउनको लागि हो भनी सामान्य कुरा पनि पुरै बिर्सिदिए। सरकारको नीति नियम पालना गराउन बसेका राष्ट्रसेवक पनि भिडलाई वर्तमान कोरोनाको सङ्क्रमणबाट कसरी बचाउने र सर्वसाधारणलाई कसरी नियम पालना गर्न लगाउने तर्फ नलागी बरु ग्यास विक्रेता साहुजीको निजी कर्मचारी झैँ गरी खुद्रा पैसाको पछि परे। होइन भने सुन्नुहोस् त।
सबले खुल्ला पैसा मिलाएर राख्ने, खुल्ला पैसा मिलाएर राख्ने।
यो कुनै मजाकको विषय होइन। यदि नेपालमा कोरोना भाइरसको सङ्क्रमण सुरु भएमा यति कहाली लाग्दो अवस्था आउँछ कि जुन हाम्रो कल्पना सोचभन्दा पनि भयानक हुन आउँछ। विश्वका मै हुँ भन्ने मुलुक अमेरिका त यस रोगबाट घुँडा टेक्न बाध्य भएका छन्। त्यसै गरी आफूलाई शक्तिशाली मुलुक भन्ने अन्य देशहरूको हालत पनि हामीले देखिसकेका छौँ। अब कल्पना गर्नुहोस् अनि ठन्डा दिमागले सोच्नुहोस्, यदि यो रोग हाम्रो देशमा सल्किएमा हाम्रो हालत कस्तो होला? सबैलाई चेतना भया।